दोस्रो कुरा भनेको उसँग मैले अहिलेसम्म कुनै चिजको पनि कमी गरेको पनि छैन। सबै जहिले जे भने पनि तिमीले भन मलाई भनेर भनेको हो पहिलो कुरा। अब तेस्रो कुरा भनेको अब सोझो छ, पढेको छैन, ललाइ फकाइ गरेर कसैले लैजान सक्छ भन्ने पिरले चाहिँ मलाई एकदमै धेरै तनाव भएको खासमा चाहिँ। अनि त्यही कुराले चाहिँ एकदम तनाव भएको छ क्या। बरु गएँ त ल म यसरी गएँ भनेर मलाई राम्रोसँग भनेर जाँदा पनि ल जाऊ भनेर म राम्रोसँग बिदाई गर्ने मान्छे हो कि म मेरो अरूभन्दा पनि त्यो 4 वर्षको बच्चालाई कसरी छोडेर गएको होला हौ घरमा, हेर्नु न के अरे। के अरे माइजू, तपाईँलाई त्यहाँ अनुले उसको फोन नम्बर र फोटो पठाइदिएको छ है, पठाइदिँदैछ। ए भगवान, कसरी हुन्छ रिपोस्ट त्यो उसलाई चाहिँ जसरी भयो नि होइन, अलिकति पढेको लेखेको जान्ने बुझ्ने भइदिएको भए पनि ल त नि भन्न हुन्थ्यो है। एक त सोझो छ क्या, सोझो छ, अनि त्यस पछाडि कसैले ललाएर फकाएर लयो भने पनि जाने खालको छ। त्यही चिजले चाहिँ अलिकति तनाव भयो। हेर्नु न, एक आजै हो, आज भर्खरै हो, अघि साढे कति बजे भनेपछि जानलाई जान त दिनुहुन्थ्यो, त्यो नि मनले नमान्ने कि साथीहरू, राम्रै तरिकाले ल बुझेर गए त ठिकै छ होइन। अब मेरो भाइ मरे पनि अब त्यो उसलाई मैले मेरो आफ्नो बहिनी जस्तो बनाएर राखेको थिएँ कि घरमा, बहिनी जस्तो बनाएर राखेको थिएँ उसलाई। म जे परे नि मलाई भन है, तिमीलाई जानै मन छ भने पनि मलाई भन भनेर मैले जहिले भन्थेँ। अरूभन्दा नि त्यो अरूभन्दा नि मेरो भदा बल्ल 4 3 पुरा पुगेर 4मा हिँड्दैछ कि घरमा आमा आमा भनेर हैरान छ, आमा खोजेर हैरान छ। के गर्नु त प्रभु, मैले कताबाट आमा खोजेर ल्याइदिने कि त्यो मेरो बच्चालाई। छ्या, बाबा त मर्यो मर्यो, आमा पनि हेर्नु न जिउँदै त्यस्तो हुने। कस्तो अभागी रहेछ मेरो भदा त, न बाबाको माया पायो न आमाले राम्रोसँग। छ्या, म त कस्तो लाग्छ कि मेरो कान्छी मेरो भदालाई। कता कता पो सम्हाल्ने हो म त। साथीहरू, मैले भिडियो पोस्ट गरेको छु कि प्लिज त्यो कान्छीको भिडियो चाहिँ कहीँ न कहीँ कतै न कतै कसैले त भेट्नुहुन्छ होला। कसरी हुन्छ लाइभ त्यो कसरी हुन्छ त्यो अगाडि हालेको भिडियो चाहिँ रिपोस्ट हानेर हानेर सबै जसले देखे पनि उसलाई जसले देखे पनि मलाई कहाँबाट हुन्छ, कसरी हुन्छ मेसेज गरिदिनु होला, उसलाई कसरी हुन्छ सम्झाइदिनु होला। जे भयो नि अरूको माया जस्तो हुँदैन, बच्चाको लागि आमाको मायाभन्दा ठुलो कुरा अरू केही हुँदैन भनेर उसलाई चाहिँ जसरी भयो नि सम्झाएर बच्चाकै लागि भए पनि पठाइदिनु होला है। बरु बच्चालाई सँगै राखेर ऊ जता गए पनि बच्चाको लागि त कमसेकम सोच्नुपर्ने थियो कि उसले। अब अहिले उसको आमा आमा खोइ भन्छ, उहाँ देबिकाले फुपूलाई लिन गछ भनेर भनेको छ अरे बिचरा। फुपूलाई लिन गछ, फुपूलाई लिन गछ, आउनुहुन्छ भनेको छ अरे बिचरा। त्यसले त्यो मान्नुले
आउनु। ए छोराले तानेर
भन्ने बित्तिकै जान पनि नमिल्ने कि फेरि। फोटो भिडियो मैले त्यहाँ अगाडि नै पोस्ट गरिदिएको छु तपाईँहरूको उमा चाहिँ। यत्रो धेरैजनामा कसैले भेट्नुहुन्छ कि त्यहाँ के भन्नुभयो यता?
कसले अह, मैले पठाइदिन्छु।
के नि भन्नु भएन? मलाई उ दिए पनि हुन्थ्यो कि, यता पुलिस चौकीको नम्बर दिनुभयो नि हुन्थ्यो कि बरु छिटो यता पोखराको भाइजूले कसरी हुन्छ कन्ट्याक्टमा ल्याउन सक्नुहुन्थ्यो होला नि। मलाई फेरि यहाँ
गुरु थिएन।
हेम्जाको पुलिस चौकीको उनै छैन कि, धेरै टाढा त जान नपर्नु पर्ने हो। त्यत्रो धेरै कपडाहरू सबै दराजको सब सामानहरू पोको पारेर हिँडेछ के।
ट्याक्सी गाडी।
फेरि बच्चा नभएको भए नि हुन्थ्यो बिचरा।
बस्नु न दिदी।
तनाव तनाव तनाव, ए भगवान्। पुलिस केस गर्दैछ साथीहरू, पुलिस केस गर्दैछ हौ। लुगा धुन त बाटामा बोकेर जान्छ, दराजभरिको सबै सामान झिकेर लुगा धुन जान्छ। खोइ के खालको कमेन्ट गर्नुहुन्छ है। ट्याक्सी देबिकाले भनेको ट्याक्सी मगाए रे, अनि ट्याक्सी मगाएर अनि दराजको सबै सामानहरू झिक्यो रे, अनि सामानहरू झिकेर अनि ट्याक्सीमा बोकेर कता गयो कता गयो रे। उसको मम्मीलाई फोन गरेको, बुहारीको मम्मीलाई फोन गरेको, मलाई त केही पनि थाहा छैन भन्छ उसको मम्मीले पनि, केही थाहा छैन भन्छ उसको मम्मीले पनि। मलाई त केही थाहा छैन नानी, म त काममा छु भन्नुहुन्छ उसको कान्छीको मम्मीले पनि। यो लाइभ कहीँ कतैबाट कसैबाट कान्छीले हेरिरहेको छ भने चाहिँ हेर कान्छी है, कान्छी तिम्रो बिचरा त्यो 4 वर्षको बच्चाले जे भए पनि बाबा पछाडिको जे भए पनि तिमी हो। अनि अब 4 वर्षको बच्चालाई चाहिँ हामीले फुपूले दिएको जस्तो माया होइन, बाजेहरूले दिएको जस्तो माया आमाले दिएको जस्तो हुँदैन। जे भए नि त्यो सानो बच्चालाई आमाको काख प्यारो हुन्छ कि, जति जे भए नि आमाको काख भनेको आमाको काख हो। यदि तिमी कहीँ कतैबाट यो लाइभ हेरिरहेछौ भने है, तिमीलाई यदि बिहे गर्न मन छ, पहिल्यै गएको हो अथवा केही भएको हो भने पनि मलाई राम्रोसँग सेयर गरेर तिम्रो वास्तविकता के हो राम्रोसँग भनेर जान सक्थ्यौ, तर त्यो पनि गरेन। एक्कासी कपडा झोला बोकेर कतै ललाइ फकाइ गरेर कसैले लयो कि भन्ने एउटा पिर हो। अनि अरूभन्दा नि त्यो बच्चाले आमा खोजिरहेको छ घरमा है। अनि त्यसले गर्दाखेरि प्लिज कन्ट्याक्टमा आइदेऊ, जसरी भए नि कन्ट्याक्टमा आइदेऊ, कुराहरू सेयर गर। तिमीलाई आफ्नो मनमा लागेको कुराहरू छ भने बरु मलाई भन के। त्यही त सल्लाहले गएको, सल्लाहले राम्रो तरिकाले सल्लाहले गइदिएको भए, राम्रो तरिकाले भनेको भए पनि त उसलाई कसले यहाँ फोन यो हान त अनु, हेम्जा पुलिस स्टेसन यहाँ रामेले पठायो गयो। यहाँ ट्याक्सीमा लान्थ्यो नि हो, त्यो दाइलाई हान न फोन।
हेलो।
अनु।
अँ, भन्नु त माइजू।
फोन गरेँ हेमजामा कतातिर घुमिराखेको छ कि के गरेको छ, यहाँ माथि दाइ हुनुहुन्न रहेछ कि।
ट्याक्सीमा सामान लगेर गएर कि दिदी, ट्याक्सीमा हालेर
ए ट्याक्सी बोलाएर गएको उहाँले?
घरबाट। ट्याक्सी नै बोलायो अरे कि, ट्याक्सीमा हालेर लग्यो अरे कि सामानहरू, देबिकाले भनेको घरमा थाहा हुँदैन थियो। अनि अहिले ठ्याक्क त्यो थाहा पाउने बित्तिकै फोन हान्दाखेरि चाहिँ दुईचोटि घन्टी लायो, त्यसपछि स्विच अफ गर्यो कि।
कति 2 घन्टा लगभग कति 3 घन्टा जति भयो हिँडेको?
अँ भयो होला, 3 घन्टा भयो।
4 3-4 घन्टा।
अहिले 4 बज्न लाग्यो, 1 2 3 4, 3-4 घन्टा त भयो। त्यो ट्याक्सी ड्राइभर हान्यो।
यस्तो कि अब
यही हो नम्बर दिदी, यही बोलिरह।
वडाको नम्बर भनेपछि अब त्यो वडाले पनि बिचरा अब त्यहाँबाट त हिँडिसकेपछि त्यो वडा प्रहरीले, किनकि त्यो वडाबाट त ऊ निस्किसक्यो, ट्याक्सीमा गएपछि ऊ निस्किसक्यो होइन।
अँ निस्किसक्यो।
त्यो यसरी यसरी गयो, यसरी यसरी गयो भनेर चाहिँ खबर गर्नु के अरे, यसरी यसरी मान्छे चाहिँ घरबाट यसरी निस्केर गएको भन्ने खबर छ, कता गयो के भन्छ जस्तै देखाइरह। अनि एकचोटि यो 9856039579 चाहिँ त्यहाँको दिप्रकाको नम्बर हो कि कास्कीको।
भन्नु त दिदी फेरि।
दिप्रकाको चाहिँ 98560 39579।
हजुर। 39।
39 होइन।
हजुर।
एकजना मान्छे नै पुग्नुपर्छ वहीँ अफिसमा यत्तिकै फोनको भरमा चाहिँ यसरी यसरी हराएको भन्दा चाहिँ उनीहरूले ल्याइरहेको जहाँ गए पनि अब कुन लुगा लगाएर गयो, अब यसरी यसरी चाहिँ यति घन्टादेखि चाहिँ मान्छे हराएको छ, यो हुलिया भन्दैन, यति वर्षको व्यक्ति यो लुगा लाएर यस्तो खालको चप्पल यस्तो खालको लुगा कपाल यति लामो भएको यसरी चाहिँ हुलिया दिने होइन।
24 घन्टाभन्दा अगाडि रिपोर्टै दिने।
हजुर।
अनि त्यही अनुसारले उनीहरूले रिले गर्छ के।
अँ
ल ल दिदी, हुन्छ।
ल त्यो गर, म यता त्यो अहिले एकछिनमा लास्ट लोकेसन कहाँनिर रहेछ त्यो हेर्छु, म हेरेर भन्छु है।
ल ल ल ल।
ल।
कुनलाई फोन गर्ने हो, जिल्लालाई कि वडालाई?
त्यो होइन, पहिला ट्याक्सी दाइलाई फोन गर न, तिनीहरूले त्यही ट्याक्सी दाइलाई बोलायो कि जस्तो लाग्यो कि मलाई। घरको वरिपरि सिसिटिभी चेक गर्न लाउनु। देबिकालाई फोन गरौँ है। गरौँ। कस्तो यही बेलामा प्लेन टिकट पनि नपाएको के।
हेलो।
हेलो।
दाइ,
हेलो दाइ,
हजुर हजुर।
बिहान मेरो बुहारीहरूले तपाईँको ट्याक्सी चलाएको थियो र?
हो, छैन नि।
छैन है?
तपाईँले पुऱ्याइदिनु भयो र
हजुर।
अनि अर्को दाईको नम्बर एकचोटि सेन्ड गरिदिनु न दाई।
त्यो दाइ त हुनुहुन्न नि, अस्ट्रेलिया जानुभयो, हुनुहुन्न।
ए भनेपछि त हजुरलाई नि बोलाएन है तिनीहरूले?
खै बोलाउनु भएको छैन के अरे मलाई त।
ए ल ल दाई, त्यसै अर्को दाई पनि हुनुहुन्न है अहिले?
के भयो त र बहिनी?
त्यो बुहारी त्यो सामानहरू झिकेर ट्याक्सी बोलाएर ट्याक्सीमा गयो अरे के दाई, कता गयो कता गयो।
हेत्तेरी।
त्यो बच्चालाई नि घरमै छोडेछ देबिका र त्यो सानो 3 वर्षको मानस मात्रै घरमा रुँदै बस्यो आमा खोइ भन्दै।
हेत्तेरी।
हेर्नु न जेब्रे झोलामा अब त्यो खै केमा दराजमा एउटा सामान छैन, सब झिकेर पोको पारेर ट्याक्सी बोलाएर कता गयो कता गयो त, अनि कसले लग्यो कि के भयो कि अचम्मै भयो कि दाइ। त्यही भएर ट्याक्सीवाला भएको भए तपाईँहरूलाई बोलायो कि भनेर फोन गरेको।
खै बहिनी, हामी बोलाए त खबर थाहा हुन्छ कि दिदी बहिनी, त्यस्तो कुरो केही थाहा भएन के अरे।
अँ कि दाइ, ल ल दाइ, म यता अर्को खबर गर्छु है दाइ, ल हस्।
ल ल, केही पऱ्यो फोन गर्नु न बहिनी, जानु पऱ्यो जानु ल।
ल ल दाइ, हस् हस्। बोलाएन रे अर्को दाइ पनि उता गयो अरे, यो दाइलाई नि बोलाएन रे।
के भन्छ अरे?
दियाको मम्मीलाई फोन गरेर त एकचोटि त्यो देबिकालाई सोध्न पर्यो कस्तो कपडा लगाएर गयो।
ऊ के अरे, देबिकाले त कार चढेर गयो भन्थ्यो कि अघि बोल्दाखेरि।
अनि त्यो त ट्याक्सी भनेको हो कि। अनि त्यो यता सिसी क्यामेरा टिभी उता साइडको देखिन्छ कि देखिन्न होला है, त्यो बुद्ध चोक के अरे हाम्रो घर छेउको गुम्बा गेटको सिसी क्यामेराले सोध्न पर्यो कि दियाको आमालाई पठाएर।
देख्छ होला।
अँ कि सोध्न पर्यो कति नम्बरको ट्याक्सीमा गएछ भनेर। दियाको मम्मीको फोन नम्बर छ? के भयो अड्क्यो त?
हेलो, को बोलेको माइजू?
उज्जवल, उज्जवल।
उज्जवल, उज्जवल, मम्मीलाई देऊ छिटो। हेलो, ल के भयो, तिम्रो पैसा छैन क्या हो?
छ छ छ।
के अरे दिदी, माइजू,
हजुर।
त्यहाँ देबिकालाई फोन दिनु त माथि गएर। देबिका, हेलो देबिका।
हजुर।
भाउजूले के भन्ने थियो? त्यो के कपडा लाएर गएको थियो जाने बेलामा?
के कालो कपडा लगाएर थियो।
के कुर्ता लाएर गएको थियो?
के पाँच लगाएर गएको थियो।
पाइन्ट लाएर गएको थियो? के माथि तल जिन्सको प्यान्ट? अनि
माथि
माथि
कालो टी-सर्ट लाउनु भएको थियो।
माथि कालो टी-सर्ट तल प्यान्ट लाउनु भएको थियो। अनि तिमीलाई के भन्यो जाने बेलामा?
जाने बेलामा राम्ररी कुकुर हेर, फेरि हेर, घर सम्हाल भन्नुभएको थियो।
अनि तिमीलाई त्यति सानो मान्छेलाई अनि तिमीले अनि कहाँ जाने हो भनेर सोधेनौ?
सोधेको, भन्नु भएन।
किन जान लाग्नु भएको र हामीलाई छोडेर भनेनौ तिमीले?
नानी।